खै सडक बालबालिका भन्ने खै त
यो नानीलाई एउटा खोजिदिनु पर्यो।
के गरेको यो? के
यो चाहिँ हामीले सडक बालबालिकाहरूको लागि चाहिँ नयाँ लुगा दसैँमा सबैले हुने खानेले पनि दसैँमा कपडाहरू लाउँछन् होइन। अनि हाम्रो चाहिँ यो चाहिँ नवजीवन परोपकार केन्द्रले गरेको कार्यक्रम हो। यो सडकको बच्चाहरूलाई चाहिँ दसैँ आयो हामीलाई पनि भन्ने एउटा रमाइलो फिलिङ होस् भनेर त्यो कार्यक्रमको लागि।
अनि यो अलि यता फर्काइदिनु न। यो चाहिँ कहाँबाट जुटाउनु भयो त? यो कसले गरे यो काम?
यो हामीले चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ मान्छेहरूलाई आग्रह गर्छौँ यस्तो यस्तो छ भनेर, अनि अरूले नै सहयोग गर्नुहुन्छ, अनि हामीले यसरी वितरण गर्छौँ।
यो कहिलेबाट सञ्चालन भएको? यो पहिला पोहोर साल त थिएन।
पोहोर धेरै भइसक्यो।
कति वर्ष भयो यो लगानी यस्तो भन्दा?
कति वर्ष भयो हामीले गरेको?
हजुर, चारवटा दसैँको।
चारवटा दसैँ भयो। हजुर हजुर, चौथो पटक।
यो चौथो पटक हो तपाईँको?
हामीले यहाँ
यो कति लगानी हुन्छ यसमा तपाईँहरूको?
लगानी पनि हाम्रो मिहिनेत हुन्छ, तर दाताहरू हामीले जुटाउँछौँ, खोज्छौँ, कति कति कुराहरू हामी आफैले पनि गर्छौँ।
हामीले यो मात्रै होइन, तिजमा दिदीबहिनीको लागि दर प्रोग्राम पशुपति गुहेश्वरीमा गरेका थियौँ यसपालि।
त्यसरी
अनि आमा खुवाउने औँसीमा पनि हामीले त पशुपतिमै गरेको थियौँ आमाहरूको लागि, सडक बिटिङ बस्ने आमा दिदीबहिनीहरूको लागि, चाडबाडहरूमा यसो एकछिनको लागि रमाइलोको लागि।
यो कतिजना बालबालिकाले लाउनु पाउँछ होला?
अहिले हामीसँग
तपाईँ कति पिस ल्याउनु भएको छ यो अहिले?
अब यसो हो, अब हामीले ल्याउँदा चाहिँ हामीले 70 पिस ल्याएको छौँ, पुगेन भने हामी किनेर पनि दिन्छौँ आउँदा आउँदा गर्दाखेरि।
कतिजनाले चाहिँ यो?
अहिले 70 जोर चाहिँ ल्याएको छ अहिले।
70 जोर हामीले तयारी पोसाक ल्याएको छौँ, त्यति ल्याए
ए
एकजना व्यापारीले 35 जोर दिनुभएको छ केटाहरूको लागि, र एकजना व्यापारीले चाहिँ 35 जोर नानीहरूको लागि, केटीहरू।
व्यापारी भन्नाले त्यो नाम पनि बताइदिनु न यसो।
यही एकजना रमेश कुमार अधिकारीजीबाट 35 जोर
उहाँहरूको के पसलबाट?
पसलबाट। उहाँहरू अब सहयोगी हामीसँग अरू बेला पनि सहयोगको क्रममा जोडिरहनु भएको छ।
ए ए ए ए हजुरले अब यहाँ यसरी दिइरहनु भएको छ नि, यो मुख्य सडक बालबालिकाले पाउनु भएको छ कि अरू कसैले पनि?
र अर्को सुमन श्रेष्ठजीबाट
तपाईँले हेर्नु न, सबै सडकमा बस्ने हो भने बच्चाहरू देखिन्छ नि,
कसरी हेर्नुहुन्छ तपाईँहरू? होइन, मतलब अलि बाहिरको मान्छेले पनि यस्तो हुँदैन, हजुरले हेरेर दिनुहुन्छ।
बाहिर त्यस्तो हुँदैन, त्यस्तो हुँदै हुँदैन, एकदम हुँदै हुँदैन।
ए अच्छा, राम्रो
अब यहाँ अलमल नगरौँ, यहाँ एउटा एउटा जोर पुगिसक्यो सबैलाई। ठुलो भने कसलाई नहुनु टी सर्टहरू त्यहाँ बिक्री गरिसक्यो। यहाँ भइहाल्यो नि ल।
अब चाहिँ एउटा है तिमीहरूलाई नयाँ लुगा लगाइसकेपछि खै त कस्तो देख्यो तिमीहरूलाई?
हो। यो ल त ल
पुरानो लुगा र अहिले नयाँ लुगा बाबु यहाँ आछ,
ल यो
अरू पनि हेरौँ त पर।
कस्तो लागेको छ नयाँ लुगा पाएकोमा भन त?
ल कति राम्रो पाइन्ट मिलेछ यसलाई त आमा।
पाइन्ट पनि हो?
हो पाइन्ट पनि हो, साइज चाहिँ त्यति मिलेछ।
ए, अनि यो पुरै सेट हो?
हो हजुर हो।
ए ल, बाबुलाई त दामी पाएछ त एडिडासको। कस्तो लागेको छ लुगा पाइसक्यो भन त? पहिला लाउनु पाएको थियो यस्तो? ए यो पनि हो? ल, यसले पनि दामी पाएछ, गजब राम्रो छ।
ठिक्क भएछ त, ठिक्क भएछ त। छैन छैन,
ठुलोलाई छैन, बच्चालाई मात्रै।
यो सबै एकै ठाउँमा हालिदिनु फेरि।
एउटामा खोज्नु है। यता त गइसक्यो। आइज आइज आइज, एउटा फोटो खिच्नु। आऊ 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 आऊ।
बाहिर लाउने होइन, भित्र लाउने हो
ल, यो पनि यहीँबाट लिएको, यो तलको त होइन, यहाँ लुङ्गीमा चोली मात्रै।
सबै सबै तल एउटै हो साइज।
ल
यो झुक्यो फुक्यो अनुहार लाउन परेको यो।
दाइ हजुर को हो?
यतिकै युट्युबमा यसो खास चाहिँ।
यो के हो? यो कहाँबाट पायो?
ए
भन न, भन, पाइसकेपछि भन्नु परेन।
होइन, हामीले त पाउने होइन, उनीहरूले अब।
यो के हो त यो अहिलेको?
हजुर, यो होइन, हो बिहारी हो, झार्नु हुँदैन।
यो यहीँबाट लिएको होइन? अनि लिएपछि ढाड्नु,
केटीको पाइन्ट अब केटाको लगाइदिन्छ, अनि केटाको पाइन्ट केटी लाउने।
अनि त्यो कसको लागि लिनुभयो भने क्या?
यो मेरै लागि कि पाइन्ट छैन कि लाउनु पऱ्यो नि त, होइन र, त्यही भएर।
ए ल ल ल,
अब घर जाउँ भने टिकट काट्न गएको बुढाबुढीलाई सिट पाएन कि, त्यही भएर नजाने।
अँ ए।
एउटा उयो मगाइदिनु भने ल।
बिचमा जा बाबु है, सब बिचमा जानु। यहाँ।
फेरि तपाईँ।